नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट म चन्द्र शमशेरले गरेका विशेष कार्यहरू के के हुन्, त्यसलाई कसरी याद गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउँछु यस भिडियोबाट। यसभन्दा अघि पनि यस युट्युब च्यानलमा मैले यस्तै खालका थुप्रै थुप्रै भिडियोहरू सेयर गरिसकेको छु। उक्त भिडियोहरू हेरेर यस युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै यस युट्युब च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नुभएको छैन, यस युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने आगामी दिनहरूमा पनि अझ धेरै यस्ता खालका सामग्रीहरू लिएर आउने बाचा गर्दै आजको यो भिडियो म सुरु गर्छु। चन्द्र शमशेरको जन्म चाहिँ 1920 असार 26 गते बुधबारको दिन भएको थियो भने यिनी चाहिँ राणा शासनका पाँचौं श्री तीन महाराज तथा नेपालका 13औं प्रधानमन्त्री पनि हुन्। 7 महिना गर्भमा रहेर जन्मेका यिनलाई चाहिँ श्री तीन जङ्गबहादुर राणाले फिस्टे भनेर बोलाउने हुनाले यिनलाई चाहिँ फिस्टे महाराज भनेर पनि चिन्ने गरिन्छ। र चन्द्र शमशेरको मृत्यु चाहिँ विक्रम सम्वत 1986 मङ्सिर 11 गते चाहिँ भयो। चन्द्र शमशेरले विभिन्न कार्यहरू गरेका छन्। चन्द्र शमशेरले गरेका विशेष कार्यहरू गोरखापत्र प्रकाशन समितिको स्थापना 1969मा गरेका थिए भने त्रिचन्द्र कलेजको स्थापना पनि गरेका थिए 1975मा। सती प्रथाको अन्त्य गरेका थिए 1977मा। दास प्रथाको पनि अन्त्य गरेका थिए 1981मा। फर्पिङ जलविद्युतको उत्पादन सुरु गरेका थिए 1968मा। टोपीमा ब्याज लगाउने चलन सुरु गरेका थिए। सैनिक अस्पतालको स्थापना चाहिँ 1971मा गरेका थिए भने रेलवेको विकास पनि गरेका थिए। राणाहरूलाई एबिसी क्लासमा विभाजन गरेका थिए। जनगणनाको सुरुवात, त्यसपछि टोखा क्षयरोग अस्पतालको निर्माणको साथै सिंहदरबार निर्माण पनि चन्द्र शमशेरले नै गरेका विशेष कार्यहरू हुन्। चन्द्र शमशेरले गरेका यी कार्यहरू याद राख्नको लागि तपाईँले एउटा वाक्य याद गर्न सक्नुहुन्छ। याद राख्ने सूत्र रहेको छ, गोर्खाका त्रिचन्द्र सती र दास प्रथा अन्त्य गर्न फर्पिङ गए, त्यहाँ टोपी लगाएका सैनिक एबिसी गन्दै सिंहदरबारमा जनगणना गर्न सुरु गरे भनेर याद गर्न सक्नुहुन्छ। अब गोर्खाबाट तपाईँले गोर्खापत्र प्रकाशन समितिको स्थापना भनेर याद गर्नुहोस्। त्रिचन्द्रबाट त्रिचन्द्र कलेजको स्थापना, त्यसपछि सतीबाट सती प्रथाको अन्त्य भनेर याद गर्ने, दासबाट दास प्रथाको अन्त्य, त्यसै फर्पिङ रहेको छ, फर्पिङबाट चाहिँ तपाईँले फर्पिङ जलविद्युत उत्पादन सुरु भनेर याद गर्नुहोस्। त्यसपछि टोपी रहेको छ, टोपीबाट चाहिँ तपाईँले टोपीमा ब्याज लगाउने चलन सुरु गरे भनेर याद गर्न सक्नुहुन्छ। सैनिकबाट सैनिक अस्पतालको स्थापना, त्यसपछि एबिसी रहेको छ, एबिसीबाट चाहिँ तपाईँले राणाहरूलाई एबिसी क्लासमा विभाजन गरे भनेर याद गर्न सक्नुहुन्छ। त्यस्तै गरेर सिंहदरबारबाट के हो, सिंहदरबारको निर्माण, त्यसपछि जनगणनाबाट जनगणना सुरु। यसरी तपाईँले चन्द्र शमशेरले गरेका विशेष कार्यहरूलाई गोर्खाका त्रिचन्द्र सती र दास प्रथा अन्त्य गर्न फर्पिङ गए, त्यहाँ टोपी लगाएका सैनिक एबिसी गन्दै सिंहदरबारमा जनगणना गर्न सुरु गरे भनेर याद गर्न सक्नुहुन्छ। हस् त आजको यो भिडियो यति नै। मैले यस भिडियोमा चन्द्र शमशेरले गरेका विशेष कार्यहरू कसरी याद गर्न सकिन्छ भनेर जानकारी गराएको छु। आशा छ यो भिडियो तपाईँको लागि एकदमै उपयोगी भएको छ। यो भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमाझ धेरैभन्दा धेरै सेयर गर्नुहोस्, विभिन्न फेसबुक ग्रुपहरूमा पनि सेयर गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ जानकारीहरू लिएर आउने नै छु यस युट्युब च्यानलमा। यस युट्युब च्यानललाई अझै सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। यदि तपाईँले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भयो भने पक्कै पनि यस्तै खालका नयाँ भिडियो लिएर अवश्य पनि आउने नै छु भन्दै अहिलेलाई यो भिडियोबाट छुट्टिन्छु म पनि। नमस्कार,